9 बजे बोलाइएको थियो। हामी हाम्रो प्रवेश दाहालको नेतृत्वमा सबैजना आएका थियौँ र के भयो भने अहिले 21 जना नाम आयो क्या एकाएक यहाँनिर। त्यो 21वटा नाम चाहिँ कहाँदेखि आयो त? जब 13 जना भन्दा बढी थप्न पाइँदैन भनेपछि हिजो हामी मानिसहरू हामीलाई जानु छैन भित्र, हाम्रो नेतृत्व लिएर एकजनाले गयो भयो, तर भित्र के हुन्छ हामीले थाहा पाउनु पऱ्यो नि त। अब प्रधानमन्त्रीज्यूले रातारात उनीहरूको कुरा मानेर 21वटा टोली चाहिँ वार्ता टोली कहाँबाट थप्नु भयो उहाँले? अस्ति भर्खरै पनि हामी आज जान चाहिँ बाटोमा आउने क्रममा थियौँ, हाम्रो भाइहरू जानुभयो, प्रवेश दाहाल, योग्यता भण्डारी, हाम्रो अरू अरू भाइ बहिनीहरू गएर भित्र बुझाउनु भयो। त्यो वार्ता टोलीलाई हामीले आधिकारिक होस् भनेर त वार्ता टोलीमा जम्मा 14-15 जनाको मात्रै नाम छ। हेर्नुहोस्, ती वार्ता टोलीका नाम बाहेक यिनीहरू कहाँबाट आइपुगे हामी वार्ता टोलीको मान्छे हो भनेर हामीलाई त्यो हो क्या विरोध आपत्तिजनक। यहाँ कतिवटा वार्ता टोली छ, कतिचोटि यो स्वीकृत गर्ने हो क्या? यो रातारात खेल हो। अनि यहाँनिर चाहिँ के वार्ता टोलीको सबै विभाजित भए जस्तो देखेँ, हामी विभाजित भएको छैनौँ। हाम्रो के मात्रै भनाइ हो भने 13वटा लिस्टमा 21 जना चाहिँ कहाँबाट भित्र छिरे त? उनीहरूले भित्रभित्रै सेटिङ मिलाएर भित्रभित्रै छिर्ने हो। प्रधानमन्त्रीज्यूकोबाट नाम आएको अरे यहाँनिर।
यो किशोरजी, तपाईँहरूको भनाइ चाहिँ यहाँ काखा र पाखा भयो, त्यो खालको प्रवृत्ति देखियो।
यहाँनिर घुसपेट भइरहेको छ। यहाँनिर तपाईँहरू उहाँहरूको नागरिकता माग्नुहोस्, कहाँबाट आउनु भएको भनेर उहाँहरूको पहिला उहाँहरूको व्यक्तिगत विवरण खोज्नुहोस्, को हो उनीहरू, उहाँहरूको हिस्ट्री जान्नुहोस् पहिला के हो, अनि त्यसपछि हामीलाई आएर सोध्नुहोस्। हाम्रो हिस्ट्री केही पनि छैन। हाम्रो के मात्रै मागो भने जुन वार्ता टोली छ त्यसलाई आधिकारिक बनाउनुहोस्, हामीले पीडित र घाइतेहरूको लागि हामीले आवाज उठाउन सकौँ र यो वार्ता टोलीलाई चाहिँ आधिकारिक मानेर हामी अगाडि बढौँ भन्ने मात्रै हो। हामी यहाँ विवाद गर्न पनि आएको होइन, झगडा गर्न पनि आएको होइन। हाम्रा दुईजना भाइ प्रवेश दाहाल र एकजना हाम्रो घाइते भाइ हुनुहुन्छ, दुईजना भित्र जानुभएको छ। उहाँहरूले यसको विरुद्ध आवाज उठाउँदै हुनुहुन्छ र उहाँहरूलाई हामीले प्रोटेक्ट गर्नलाई बाहिर बसेको। हाम्रो समस्याले विभाजन भएको होइन, यहाँनिर घुसपेट भइरहेको छ। कस्तो भइरहेको छ भने उहाँहरू आफै आफै हामी वार्ता टोली भनेर नाम सेटिङ दिँदै भित्रभित्र छिरिराख्नु भएको छ क्या। यहाँ के हो, यहाँ 50वटा वार्ता टोली हो यहाँनिर। यहाँ के गेम चलिरहेको छ? यहाँ हामी देश बनाउनलाई, देशलाई सुशासनको अगाडि बढाउनको लागि हामी लागि परिरहेको। यहाँनिर को जेनजीको लिडर बन्ने, को जेनजीको वार्ता टोलीमा बस्ने भनेर होइन। उहाँहरूको रिक्वेस्टमा हामी बसेको थियौँ वार्ता टोलीमा, हामीलाई भित्र जानु छैन, तर जसले जानुहुन्छ उहाँहरू आधिकारिक मान्छे जाओस् क्या, त्योभन्दा बाहिरको सम्बन्धित मान्छे निकाय बिनाको मान्छे चाहिँ किन भित्र छिरिरहेको छ? त्यो चिज चाहिँ छानबिन गर्नु, तपाईँहरूले सपोर्ट गर्नुपर्छ हामीलाई मिडिया। जब 13 जनाको लिस्ट छ त्यो वार्ता टोलीको अस्ति भर्खर मिडियामा हामीले प्रकाशन गरिसकेको छ वार्ता टोलीको लिस्ट, त्यो बाहेक त नामहरू जति गएको छ उहाँहरूलाई गएर सोध्नुहोस् कुन आधिकारिकले यो तपाईँहरू भित्र छिर्नुभयो र तपाईँहरूको के छ हिस्ट्री के छ, त्यहाँ ब्याकग्राउन्ड बुझ्नुहोस्।
सुदन गुरुङजीप्रति तपाईँहरूको विश्वास छैन, चिन्नुहुन्न।
म चिन्दिनँ कसैलाई पनि, म सुदन गुरुङ चिन्दिनँ, सुदन गुरुङ जेनजी होइन, उहाँ एउटा समाजसेवी अभियन्ता हो। उहाँको बारेमा पनि म राम्रो के भन्न चाहन्छु भने आज मिडियामा उहाँ समाजसेवी हो, उहाँ जुन आन्दोलनमा पनि पानी बाँडिराख्नु भएको मान्छे हो। बब्लु गुप्ताज्यूले पनि आफ्नो फेसबुकको स्ट्याटस हालिसक्नु, उहाँले के भन्नुभएको छ भने हाम्रो जुन वार्ता टोलीको टिम छ त्यहाँबाट हामीले आधिकारिक मानेर उहाँलाई स्वीकृति दिएन, उहाँ मन्त्री बन्दिनँ भन्नुभएको छ। उहाँले त्यो स्ट्याटस गरेर हेर्नु होला, उहाँले पनि
उहाँले हामीसँग संवाद गर्दा गर्दा भन्नुभयो मलाई थाहा छैन भनेर भन्नुभयो, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
के थाहा छैन भन्नुभयो उहाँले। त्यो कुरा मलाई थाहा भएन, तर हामीले चाहिँ स्ट्याटस मार्फत देखेको हाम्रो वार्ता टोलीभित्रबाट सहमति भएन भने म बन्दिनँ भन्नुभएको छ उहाँले। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो भित्र जतिजना 21 जना छिर्नुहुन्छ उहाँहरू निस्किसकेपछि क्याप्चर गर्नु होला, कुन आधारिकताले उहाँहरू भित्र छिर्नुभयो, उहाँहरू वार्ता टोलीको नाम लिस्टमा त उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्नु होला।
यी चारजनाको नाम सिफारिसमा चाहिँ तपाईँहरूलाई सहमति छ?
मलाई कसैमा पनि सहमति छैन, हामी विरोधमा छौँ।
चारजना मध्ये कोही पनि बन्दा
छैनौँ, हामी विरोधी छौँ। किन यो सबै हाम्रो अमेरिकाले लाने हो यो देश, हाम्रो नेपाल अमेरिकाले बेच्ने हो यो देश, विभिन्न एनजिओ आइएनजिओका मान्छेहरूले गरेर के भन्छ विदेशी दलालहरूले हाम्रो देश लगेर बेच्ने हो यो। त्यहाँभित्रमा जति छिरेका छन् आधी आधी उहाँहरूको हिस्ट्री हेर्नुहोस्, सबै विदेशी दलाल छिरेको छन् यहाँनिर। यति भएपछि बुझ्नुहोस्।
भनेको ती चारजनाको नाम पनि सबै तपाईँले देख्दाखेरि विदेशी नै हो भन्ने लाग्छ?
म सबैलाई भन्दिनँ, त्यहाँनिर दुई तिनजनाको नाम छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला, नथाहा पाए जस्तो नगर्नुहोस्, उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड गएर खोताल्नुहोस्, अनि त्यसपछि हामी बोल्छौँ। त्यो त मैले आरोपै होइन नि, तपाईँहरू खुलस्त देखिराख्नु भएको छ नि यो कुरा त, मैले आरोप लाउने कुरै होइन। प्रत्यक्ष जनताले, नेपालीहरूको जति जनता हुन्छ सबैजनाले देखिराख्नु भएको छ के भइरहेको छ भनेर यहाँ वार्ता टोलीमा। त्यही भएर म अरू केही पनि बोल्न चाहदिनँ। त्यो 21 जना निस्किसकेपछि कहाँ छ तपाईँहरूको वार्ता टोलीमा नाम, तपाईँहरू जेनजी हो कि होइन भनेर प्रश्न सोध्नु होला उहाँहरूलाई गएर। म यति नै भन्न चाहन्छु, म धेरै बोल्न चाहदिनँ।
हस्, धन्यवाद।